एकता, शान्ति र संस्कारको संवाहक कालिका एलसीडी तथा मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को यो विशेष श्रृङ्खला कालिका विशेषमा हार्दिक स्वागत छ। म तिलक पौडेल। कालिका विशेष तपाईँले यति बेला मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, त्यस्तै Kalika LCD television, kalikanews.com, हाम्रो पात्रोको विभिन्न माध्यमहरूबाट कालिका एफएमबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। कालिका विशेषमा विशेष वक्तासँग विशेष बहस तथा छलफल र चर्चा गर्ने गर्दछौँ। नेपालमा यति बेला पछिल्लो समय हेर्ने हो भने कोभिड महामारीको तेस्रो लहरले निकै आक्रान्त बनाइरहेको छ। दैनिक हजारौंको संख्यामा संक्रमित बढ्ने क्रममा विगतमा पहिलो दोस्रो लहरको अवस्थालाई भन्दा पनि तेस्रो लहरमा आएर हेर्ने हो भने संक्रमितको संख्याले दिनानुदिन ब्रेक गर्दै गइरहेको छ अथवा आजको रेकर्ड भोलि, भोलिको रेकर्ड पर्सिको तरिकाले रेकर्ड पनि तोड्दै गइरहेको छ। यसमा कोरोना नियन्त्रणतर्फ राज्य उदासीन बन्दै गयो भन्ने आम सर्वसाधारणको चिन्ताको विषय पनि बनिरहेको छ भने देशका समग्र राजनीतिक घटनाक्रमहरूमा पनि अस्थिरता पैदा भएसँगै थप जटिलता पनि निम्तिरहेको छ। यता यी समस्याहरू कायम छन् भने केन्द्रीय राजनीतिक अवस्थालाई विश्लेषण गर्ने हो भने नजिकै गरेको राष्ट्रिय सभा निर्वाचन लगत्तै आगामी वैशाखमा स्थानीय तहको निर्वाचन, त्यस्तै केही दिन पहिला मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा एक वर्षभित्रै सबै तिनै तहका निर्वाचनहरू गर्ने प्रतिबद्धता जनाएसँगै थप यसमा विशेष चासोका रूपमा पनि हेरिएको छ भने काङ्ग्रेस भित्रैको अवस्थालाई निहालेर हेर्ने हो भने पनि 14औं महाधिवेशनका घटनाहरू अझै पनि पूर्ण रूपमा पूर्णता पाउन सकेको छैन, अर्थात् पूर्णता पाउन नसकेसँगै अझै 16वटा जिल्लामा जिल्ला अधिवेशन गर्न बाँकी छ। यसतर्फ पनि कहिले हुन्छ भन्ने अझै पनि निक्र्यौल हुन सकेको छैन। विगतमा विभिन्न पार्टीभित्रका विवादहरू समाधान गर्न नसकेपछि केन्द्रीय महाधिवेशनभन्दा पछाडिको लागि गर्ने भनेर केन्द्रीय महाधिवेशनलाई अगाडि सारिएका यी जिल्लामा पछिल्लो समय विभिन्न बहानाबाजी हुँदै हुँदै आगामी माघ 15 गतेका लागि तोकिएको मिति कोभिडको तेस्रो लहरले फेरि प्रभावित बनाइदिएको छ। यस पछाडि कहिले हुन्छ भन्ने अझै पनि टुङ्गो लाग्न सकेको छैन। यता आज यी विषयवस्तुको साथसाथै फेरि बाग्मती प्रदेशतर्फ हेर्ने हो भने पनि बाग्मती प्रदेश सभा सँगसँगै केन्द्रदेखि प्रदेश तहकै प्रदेश सभाहरू पनि पूर्ण रूपमा बस्न सकेका छैनन्। बाग्मती प्रदेशलाई नै विशेष गरेर फोकस गर्ने हो भने पनि केन्द्रीय राजधानी काठमाडौँ पनि बाग्मती प्रदेशमै र बाग्मती प्रदेशको राजधानी हेटौँडामा भए पनि दुईवटा राजधानीको सङ्गम यो प्रदेशमा भइसकेपछि यहाँ हरेक कुरालाई चासोका रूपमा हेरिन्छ भने बाग्मती प्रदेश सरकारलाई केन्द्रदेखि तल्लो तहसम्म व्यवस्थापनका पाटा पनि उत्तिकै रूपमा चुनौतीका पाटा बनेका छन्। आज हामीहरूले यिनै विषयवस्तुलाई विशेष ध्यान र केन्द्रमा राखेर चर्चा गर्दैछौँ र विशेष त बाग्मती प्रदेश सभामा पनि प्रदेश सभा बैठक किन बस्न सकेको छैन, केन्द्रीय राजनीतिमा कङ्ग्रेसको अवस्था किन ढुलमुले नीति अपनाउँदै गइरहेको छ, कोभिड नियन्त्रणमा राज्य के साँच्चीकै उदासीन बनेको हो र जाँदा जाँदै यी बाँकी रहेका जिल्लाहरूमा अधिवेशन कहिले, यिनै महत्त्वपूर्ण विषयवस्तुमाथि विशेष चर्चा तथा परिचर्चा र बहस गर्दैछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एक प्रभावशाली नेता तथा बाग्मती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामा। यहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद प्रतीकजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सुरुमै विषयवस्तुतर्फ लागौँ न। कोभिडले निकै आक्रान्त बनायो, तेस्रो महामारी भित्रियो, यसतर्फ चाहिँ तपाईँहरूको ध्यान कस्तो छ?
यो कोभिड-19 को जुन लहर विगत 2 वर्षदेखि नै चलिरहेको छ, यो बिचमा अलिकति केही कन्ट्रोल भएको जस्तो भएको थियो, तर यो तेस्रो भेरिएन्ट जुन यो ओमिक्रोन भेरिएन्ट अफ कन्सर्न जुन यो भेरिएन्टले विश्व विकसित राष्ट्रहरू अमेरिका लगायत युरोप लगायत सबै ठाउँमा, त्यसै गरेर पछिल्लो समयमा हाम्रो छिमेकी देश भारतमा पनि यसले सङ्क्रमण दर निकै फैलिसकेपछि नेपाल पनि, हाम्रो देश पनि त्यसबाट अछुतो रहेन र अहिले केही हप्तादेखि नेपालमा पनि ओमिक्रोनको जुन यो कोभिडको सङ्क्रमण दर एकदमै बढेको छ। अघि तपाईँले सुरुमै भन्नुभयो जस्तो यो निकै बढेको छ, दिनादिन यसले आफ्नो रेकर्ड पनि ब्रेक गरिरहेको अवस्था छ। तर कस्तो छ भने यो यसरी सङ्क्रमण फैलिन्छ भन्ने कुराहरू हामी पनि यसमा अलिकति यो प्रेडिक्टेड नै हो। त्यसो भएको हुनाले यो सङ्क्रमण अझै अझै बढ्दै जान्छ भन्ने यो के भन्छ स्वास्थ्य विज्ञहरूले त्यो कुराहरू एक्सपर्टहरूले त्यो भनिरहेको अवस्था छ। अझै पनि यो यसबाट अझै थप्ने कुराहरू पनि छ, तर यसलाई बिस्तारै यो अब त्यसपछि फेरि अब कि दिन हप्तापछि यो अझ बिस्तारै तल झर्दै जाने भन्ने कुराहरू पनि एउटा प्रेडिक्ट गरिरहेछ। त्यसो भएको हुनाले अहिले बागमती प्रदेशमा पनि यसले अब बागमती प्रदेश सङ्घीय राजधानी पनि यहाँ भएको हुनाले र बागमती प्रदेश देशकै एउटा ठुलो जनसङ्ख्या भएको प्रदेश पनि भएको हुनाले यहाँको सङ्ख्याले नै तपाईँको सबैभन्दा बढी नै यहीँ देखाउँछ। त्यसो भएको हुनाले अहिले काठमाडौँको डाटा हेर्ने हो भने सङ्क्रमितको झन्डै आधी काठमाडौँमै छ, त्यहीँ देखिरहेछ। त्यसो भएको हुनाले यसलाई तपाईँको रोकथाम र यसको यो कोरोनाको तपाईँको सङ्क्रमणबाट बचाउन, नागरिकलाई बचाउनको लागि बागमती प्रदेशले पनि सङ्घीय सरकारले केही तपाईँको स्वास्थ्य मापदण्ड अपनाउनेदेखि लिएर विद्यालयहरूलाई अहिले तत्काललाई माघ 15 सम्म बन्द गर्ने खालको निर्णयहरू सङ्घीय सरकारले गरिसकेपछि बागमती प्रदेशको सरकारले पनि त्यसमा स्वास्थ्य मन्त्रालयले केन्द्रमा CCMC भने जस्तै प्रदेशमा पनि माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा संयोजकत्वमा प्रदेश कोभिड-19 नियन्त्रण रोकथाम व्यवस्थापन निर्देशक समिति भनेर हाम्रो त्यो समिति छ। त्यो समितिले यो सङ्क्रमण दर निकै बढ्दै गइसकेपछि हामीले तुरुन्तै बैठक बसेर केही निर्णयहरू गरेर आफ्नो प्रदेशभित्र र त्यसमा पनि प्रदेशमा समग्र प्रदेशको कुरा गर्नुपर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको पहिलो प्रायोरिटीमा परेको चैत मसान्तसम्ममा सबै नागरिकलाई 2 डोज खोप, यो कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने जुन अभियान थाल्नु भएको थियो, त्यसमा बागमती प्रदेशले हामीले टार्गेट मिट गरिसकेको अवस्था हो। हामी अहिलेको आजको मितिसम्म भन्नुपर्दाखेरि हामी झन्डै 70 प्लस, झन्डै प्लस पर्सेन्टेजमा हामीले सबै डोज खोप लगाइसकेको अवस्था छ। त्यति मात्र होइन, तपाईँको हामीले 12 वर्षदेखि 17 वर्षको बालबालिका स्कुल स्कुलमै गएर हामीले पहिलो चरणमा बागमती प्रदेशको 13वटा जिल्लाको 7वटा जिल्लालाई तपाईँको मोडर्ना खोप उपलब्ध गरायो र अब सेकेन्ड डोज पनि लाउने बेला भइसकेको छ। त्यसै गरेर अरू 6वटा जिल्ला, चितवन लगायतको अरू 6वटा जिल्लामा चाहिँ फाइजर जिल्ला भनेर हामीले घोषणा गरेर विद्यालय विद्यालयमा गएर हामीले यो खोप अभियान सुरु गरिसकेको अवस्था।
मैले यत्तिकैमा जोडेँ, जस्तो यसरी तपाईँले भन्दै गर्दा अलिकति माथिल्लो तहमा जाउँ न, जस्तो आम सर्वसाधारणहरू उपल्लो उमेर समूहकै सर्वसाधारणहरूले के पूर्ण रूपमा खोपको पहुँचमा छन्, के लाग्छ?
जसले अहिलेको अवस्थामा हिजोको दिनमा खोपको बारेमा हिजो पहिलाको सरकारहरूले धेरै कुरा गरे, हामीले चाहिँ खोप लगाउन थाले। त्यसो भयो, त्यसैको कारणले हो हामी अहिले झन्डै 74% हाराहारीमा हामीले 18 वर्षभन्दा माथिकोलाई पनि भ्याक्सिन तपाईँको दुई डोज खोप लगाउन सफल भयो। र त्यतिले मात्र नपुगेर मैले तपाईँको यो धेरै 13वटा जिल्लाकोमा पनि कुन पालिका कुन वडामा यो जुन एभरेजभन्दा तल रहेछ भनेर हेर्दै गर्दाखेरि केही केही जिल्लाहरूमा एभरेजभन्दा कम देखेपछि हामीले त्यो निर्देशक समितिले नै अब यो खोप केन्द्रमा नागरिकहरू आउनुलाई एक त भौगोलिक विकटताले गर्दाखेरि त्यहाँ पहुँच पुगेन, अर्को कुरा यो खोपकै बारेमा पनि केही भ्रमहरू पनि सिर्जना भएको रहेछ। त्यसो भएको हुनाले त्यो भ्रमहरूलाई चिर्नको लागि पनि हामीले त्यो निर्देशक समितिले अब हामीले खोप केन्द्रमा मात्र नागरिकलाई खोप लाउन आउँ भनेर नपुग्ने रहेछ भनेर हामीले समुदायमै गाउँ गाउँमै गएर यो खोप अभियान सुरु गर्ने भनेर हामीले त्यो अभियान थालिसकेको अवस्था हो। र आज पनि म यही मकवानपुर जिल्लाकै राक्सीराङ गाउँपालिकाको माथि ताङराङ भन्ने गाउँमा गएर यो आजको यो खोप अभियान त्यहाँ सुरु गरेर म आज चितवनमा आउँदैछ।
कस्तो पाउनुभयो त्यो विकट एरियामा तपाईँ पुग्नु भएछ, त्यहाँको आम सर्वसाधारणलाई चाहिँ खोपको बारेमा कतिको जानकारी छ?
यो खोपकोमा सुरुमा आउँदाखेरि खोपको बारेमा जसरी आम नागरिकहरूलाई हिजो 2 वर्ष अगाडि खोप लाउनुपर्छ भन्दाखेरि जुन किसिमको अन्यलता थियो, त्यो अहिले पनि तपाईँको विगत ठाउँमा त्यो अन्यलता मैले पाएँ। तर हामीले सबैले गरेर त्यहाँको जनप्रतिनिधि, त्यहाँको तपाईँको स्थानीय नेताहरू सबैसँग उ गरेर अहिले उहाँहरू एकदम एक्साइटेड भएर आजको जुन खोप अभियानमा यस्तो एक्साइटेड भएर उहाँहरू पार्टिसिपेट गर्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले यो खोप अभियानलाई जुन सङ्घीय सरकारले टार्गेट गरेको छ चैत मसान्तसम्म दुईवटा के अरे 100% पुर्याउने भन्ने, त्यो अभियान मिट गर्नलाई हामी सफल हुन्छौँ भन्ने हाम्रो
संक्षिप्त भन्ने हो भने तपाईँले यसरी भन्दै गर्दा सम्भवतः पहिलोचोटि तपाईँ भनौँ न मन्त्री बनिसकेपछि पहिलोपटक विकट गाउँमा पुगेको पहिलो रेकर्ड होला यो अवस्था चाहिँ।
म आफै
त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँका सर्वसाधारणहरूको उत्साह कस्तो भेट्नुभयो कोरोना सँगसँगै अन्य पाटोमा?
एकदम यो कस्तो छ भने म आफै पनि सिन्धुपाल्चोकको एउटा विकट ठाउँबाट निर्वाचित भएर आएको मान्छे, मलाई विकटको समस्याहरू मलाई थाहा छ र अहिले यहाँ कुनै पनि 13वटा जिल्लाको विकट गाउँहरूको समस्या म बुझ्छु। त्यसो भएको हुनाले आज म त्यहाँ पुग्दै गर्दाखेरि पहिलो त सबभन्दा पहिला त म आफ्नै ठाउँमा पुगेको अनुभूति भयो र त्यहाँको विकटताहरूलाई हेर्दाखेरि अझै पनि हामीले गर्नुपर्ने धेरै छ। र स्वास्थ्य र अहिलेको यो भ्याक्सिनको बारेमा जुन किसिमको भ्रम थियो त्यो भ्रमबाट उहाँहरू एकदमै अब उहाँहरू स्पष्ट हुनुहुन्छ र उहाँहरू खोप लाउनु तयार भएर आज
त्यसो भए बाग्मती प्रदेशका आम सर्वसाधारणहरू खोपबाट जति पनि वञ्चित छन् नि र लगाउने क्रममै छन् नि, यिनीहरू पूर्ण मात्रा कहिले पाउँछन्?
अब चाँडै नै हामी समुदायमा गएर हामीले यो क्याम्पेन सुरु गरिसक्यो। त्यसो भएको हुनाले हामी सम्भवतः यो चैत मसान्तसम्म हामी कुर्दैनौँ, त्योभन्दा अगाडि नै हामी यो बाग्मती प्रदेशको सबै नागरिकलाई, उमेर पुगेकोहरूलाई होइन, 12 वर्षदेखि माथिको, 12 वर्षदेखि 17 वर्षको उमेरले त अस्ति स्कुल स्कुलमा गएर लगाएको हुनाले उहाँले धेरै त्यसबाट फाइदा लिइसक्नु भएको छ। तर 18 वर्षभन्दा माथिको जुन किसिमको ऊ थियो उहाँहरूलाई पनि हामी समुदायमा गएर खोप लाउने अभियान चलाइसकेपछि उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ। आफ्नै गाउँठाउँमा पुगेर र आफ्नै गुम्बा मस्जिद चर्चमा गएर तपाईँ उहाँहरूले खोप लाउनु पाउँदाखेरि उहाँहरूले पनि एक किसिमको अपनत्व फिलिङ गर्नुभएको छ। त्यसो भएको हुनाले यसमा म चाहिँ ढुक्क छु।
तपाईँहरूलाई यस्तो टिप्पणी पनि आउँछ नि आम सर्वसाधारणबाट, जस्तो बाग्मती प्रदेश सरकारले केन्द्रीय राजधानी रहेको उपत्यकालाई मात्रै निहालेर हेर्ने गरे, तल्लो तहका अन्य जिल्लाहरूमा चाहिँ ध्यान दिन सकेनन् भन्ने।
त्यस्तो चाहिँ अब आफ्नो आफ्नो बुझाइ हुन्छन् सबैको, तर हामीले त्यसरी हेरेको छैनौँ। हामीले अब अस्ति हामीले यो जुन सङ्घीय सरकारले निर्णय गरेर यो खोप कार्ड अनिवार्य भनेर जब सार्वजनिक स्थानदेखि लिएर अरू अरू सरकारी फेसिलिटीहरू तपाईँको त्यो प्रयोग गर्नको लागि पनि खोप कार्ड अनिवार्य भनेपछि काठमाडौँमा तपाईँको त्यो खोप केन्द्रहरूमा जुन किसिमको मान्छेहरूको क्रेज भिड देख्यो नि, त्यसले एउटा त्यसबाट चाहिँ हिजो हामीले बाँकी रहेको 25%, 20-25% को अब चाँडै नै त्यसले मिट गर्छ भन्ने हो।
तपाईँले खोप कार्डको कुरा पनि उठाइहाल्नुभयो, मैले यसैलाई जोड्न खोज्दै थिएँ। जस्तो खोप कार्ड अनिवार्य भन्दै गर्दा अब ती जति पनि खोपबाट वञ्चित छन् नि केही पर्सेन्ट सर्वसाधारणहरू, जस्तो तपाईँले अगाडि 70% को कुरा गर्नुभयो, 30% त्यसो भए सेवाबाटै वञ्चित हुनुपर्ने हो।
त्यही भएर त हामी घर घरमा पुग्दैछौँ नि यो खोप अभियान लिएर। त्यसो भएको हुनाले हामी कसैलाई पनि कुनै पनि किसिमको सेवा सरकारी सेवाबाट वञ्चित गराउने नगराउने हेतुले नै उहाँहरूलाई हामी गाउँ गाउँमा घर घर समुदायमा गएर हामीले यो खोप अभियान सञ्चालन गरिरहेको छ। र त्यसो भएको हुनाले एक किसिमको यो चाहिँ हामीले उहाँहरूलाई इन्करेज हुनुको लागि र उहाँहरू स्वस्थ रहनुको लागि पनि हो। किनभने यो कोभिड महामारी यस्तो ऊ भयो कि तपाईँको अन्तर्राष्ट्रिय रूपमै यो हामी जस्तो डेभलपिङ कन्ट्रीले मात्र होइन, तपाईँको विकसित राष्ट्रहरूले पनि यसले यस्तो तपाईँको कोभिडले उग्र रूप लियो कि अनि यसलाई ठिक पार्ने केले भन्दाखेरि जम्मा 2 डोज खोपले। त्यसो भएको हुनाले यो 2 डोज खोप किन नलाउने? हिजो खोप लाउँछु भन्दाखेरि सर्वसाधारणले खोप नपाएको अवस्था, अहिले हामीसँग प्रशस्त मात्रा खोप छ। त्यसो भएको हुनाले यो भएको खोपलाई हामी सर्वसाधारणमा पुर्याएर यो म त झन् एउटा स्वास्थ्य मन्त्रीको हैसियतले पनि, बाग्मती प्रदेशको स्वास्थ्य मन्त्रीको हैसियतले मेरो सबभन्दा पहिलो प्रायोरिटी भनेको आफ्नो नागरिकलाई बचाउने, आफ्नो नागरिकलाई तपाईँको स्वास्थ्य राख्ने र स्वास्थ्य सेवामा सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउने हाम्रो उद्देश्य छ। त्यसो भएको हुनाले यो त कोभिडको कुरा भयो र बाँकी कुराहरूमा पनि तपाईँको
तपाईँलाई मैले यत्तिकैमा तपाईँलाई रोकी पनि हालेँ। जस्तो तपाईँ स्वास्थ्य मन्त्री बनिसकेपछि केही समय भयो, यसमा कोरोनातिर त आम सर्वसाधारणको मात्रै नभएर राज्यको विश्वभरकै ध्यान गएको छ। बाग्मती प्रदेशमा कोरोना बाहेकका अन्य स्वास्थ्य क्षेत्रमा काम चाहिँ के भए भन्ने सर्वसाधारणको प्रश्न हो।
एकदम तपाईँ ठिक ठाउँमा आउनुभयो। अब यहाँ कस्तो भने बाग्मती प्रदेशको मेरो मन्त्रालय अन्तर्गतको हाम्रो 13वटा जिल्ला, 13वटा जिल्लाको तपाईँको 13वटा जिल्ला हस्पिटलहरू हाम्रो प्रदेश हस्पिटलको रूपमा हामीले डेभलप गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले प्रदेशको 13वटा जिल्लाको 13वटा हस्पिटलहरूलाई हामीले एकदमै वेल इक्विप्ड गर्ने, चाहे त्यो भौतिक संरचनामा होस्, चाहे त्यो त्यसलाई आवश्यकता पर्ने इक्विपमेन्टमा होस्, त्यसमा इक्विपमेन्ट भन्दाखेरि तपाईँको त्यही चाहिने एक्सरे मेसिनदेखि लिएर सिटी स्क्यानदेखि लिएर तपाईँको डायलिसिस मेसिनदेखि लिएर सबै चिज त्यहीँ हस्पिटलमा फेसिलिटी पुरो वेल इक्विप गर्ने। अर्को कुरा त्यो इक्विपमेन्टहरूलाई तपाईँको सञ्चालन गर्नको लागि तपाईँको एकदम दक्ष जनशक्तिहरू त्यो पनि पुरा गरेर हामीले चाहिँ तपाईँको एउटा सानो चिज, सानो घाइते हुँदाखेरि सानो एउटा अपरेसन गर्नु पऱ्यो भने काठमाडौँ पुग्नुपर्ने बाध्यता अहिले जुन विद्यमान छ नि, त्यसलाई रोक्नको लागि हामीले जिल्ला जिल्लामै त्यो फेसिलिटीहरू पुऱ्यायो। त्यति मात्र नभइकन यो विगत केही वर्षदेखि कोभिडले गर्दाखेरि पनि अहिले जुन समस्या देखेँ नि, अक्सिजनको समस्या देख्यो विगतको तपाईँको दोस्रो भ्यारिएन्ट र पहिलो भ्यारिएन्टमा, त्यो भएको हुनाले हामीले प्रत्येक जिल्ला हस्पिटलमा हामीले अक्सिजन प्लान्टहरू स्थापना गरेका छौँ। केही एक दुईवटा ठाउँमा हामीले त्यो चरणमा छ, अरू हामीले अक्सिजन प्लान्ट, त्यस्तै गरेर PCR test गर्ने मेसिनहरूदेखि लिएर सबै ठाउँ पुर्याइसक्यो। त्यसरी नै हामीले के सोचिरहेको छौँ भने यहाँ अहिले मान्छेहरूले सङ्घीयताको अनुभूति गर्नु पाएन भन्ने खालको कुराहरू पनि नआएको होइन। त्यसो भएको हुनाले मेरो त के टार्गेट के छ भने यो सबै चिज, सबै किसिमको रोगहरूको उपचार गर्ने सबैको आफ्नो प्रदेश स्तरको जिल्ला हस्पिटलहरूमा त्यो सेवा पुर्याएर एउटा सङ्घीयताको अनुभूति, यो स्वास्थ्य क्षेत्रबाट नै तपाईँको एउटा सङ्घीयताको अनुभूति दिलाउने काममा हामी लागि परेको छ। र
तपाईँलाई मैले यत्तिकैमा एउटा पनि जोडिहालेँ, जस्तो जति पनि बागमती प्रदेशका हस्पिटलहरू छन् नि, अन्य प्रदेशमा भन्दा यो बागमती प्रदेशका हस्पिटलहरूमा धेरै राजनीतिकरण भयो भन्ने आम सर्वसाधारणको गुनासो छ क्या, किन, कहिले आउँछ यो समस्या?
हस्पिटलमा कसरी राजनीति गर्नुहुन्छ? त्यहाँ कुनै राजनीतिक कार्यकर्तालाई भर्ना गर्ने होइन, त्यो तपाईँको डक्टरदेखि ल्याएर
व्यवस्थापकीय पाटोले गर्दा आम सर्वसाधारणले भनौँ न सही सेवा लिन पाएनौँ, समयमा सेवा लिन पाएनौँ भन्ने त चरम गुनासाहरू निस्किरहन्छ नि बाहिर, सुन्नु भएको छ नि।
होइन, त्यहाँ व्यवस्थापकीय उसमा पनि तपाईँको केही हाम्रो जिल्ला हस्पिटलहरूको तपाईँको हामीले तपाईँको मन्त्रालयले उ गर्ने भनेको एउटा के अरे हस्पिटल विकास समितिको अध्यक्ष भने हामीले त्यो एउटा व्यवस्थापनको, नत्र त अरू त त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टहरू त डाक्टर साहबहरू नै हुन्छ होइन, त्यहाँको अरू स्टाफ त सबै चिकित्साको उसबाटै हुन्छ।
तपाईँले त्यसो निगरानी कम भएको हस्पिटलहरूमा?
त्यसो भएको हुनाले होइन, हिजोको दिनमा त्यो थियो होला, त्यही भएर त्यसैलाई सुधार गरेर हामीले एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिने संस्थाको रूपमा हामी डेभलप गर्दैछौँ। त्यसो भएको हुनाले यस्तो राजनीति गर्ने ठाउँ त अरू ठाउँ छँदैछ नि, हस्पिटलमा विद्यालयमा राजनीति गर्नुपर्छ भन्ने छैन कि।
तर तपाईँले यसरी भन्दै गर्दा जस्तो तपाईँले भनेको पक्षमा केही हदमा ठिक पनि होला, तर व्यवहारमा त्यो नेपालको माहौलमै उतारिएको देखिन बढी प्रभावित चाहिँ बागमती प्रदेशका पनि केही जिल्लाहरूमा त्यो समस्या देखियो भन्छन् नि सर्वसाधारण।
हामीले अब अरू केही त्यस्तो अरू ठाउँ होला, तर हामीले आफ्नो प्रदेशको मातहतमा रहेको, जस्तै हाम्रो मातहतमा तपाईँको जिल्ला हस्पिटलहरू होइन, त्यस्तै गरेर जिल्ला जनस्वास्थ्य कार्यालयहरू जसले अहिले भ्याक्सिन खोपहरूको, अहिले पो हामीले कोभिड भ्याक्सिन मात्र, हिजो तपाईँको ट्युबरकुलोसिसदेखि लिएर मलेरियादेखि लिएर यस्तो खालको धेरै भ्याक्सिनहरू पनि उहाँहरूले नै हेर्नुहुन्छ। अर्को कुरा जिल्लाको तपाईँको आयुर्वेदिक हस्पिटलहरू छ, हाम्रो प्रत्येक जिल्लामा एउटा एउटा जिल्लाहरूको आयुर्वेदिक हस्पिटलहरू छ जुन अहिले एकदमै डिमान्डिङ छ। अहिलेको तपाईँको मान्छेहरूको लाइफस्टाइल र तपाईँको मान्छेहरूको त्यो सबैले गर्दाखेरि यो सबै हस्पिटलहरूलाई तपाईँको हामीले एउटा व्यवस्थित गर्नको लागि र अर्को कुरा यो बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गतमा हामीसँग तपाईँको झन्डै 700 जनाको जनशक्तिहरू के अरे स्वास्थ्य के अरे चिकित्सकदेखि सबै गरेर हाम्रो त्यतिको जनशक्ति छ हामीसँग। त्यो सबैलाई म्यानेज गरेर बागमती प्रदेश हेर्नुहोस्, अघि तपाईँले भन्नुभएको जस्तै सङ्घीय राजधानी पनि भएको ठाउँ बागमती प्रदेशमा हामीले स्वास्थ्य क्षेत्रमा तपाईँको के अरे ल्याएको परिवर्तन र स्वास्थ्य सेवा प्रदान गरेको उसले तपाईँको यो देशलाई नै एक किसिमको एउटा राम्रो म्यासेज दिने भएको हुनाले पनि त्यसैले फोकस गरेर बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय हामी यसमा लागि परेको छौँ। कोभिडको सङ्क्रमित भइसकेपछि हस्पिटल पुग्नुपर्ने अवस्था के देखियो, त्यहाँको आवश्यकता पर्ने हिजोको जस्तो तपाईँको बेडको अभाव, अक्सिजनको अभाव, त्यसै गरेर आइसियुको अभाव, भेन्टिलेटरको अभाव, त्यस्तै गरेर तपाईँको हिजो एनआइसियु भन्ने तपाईँको लगभग छँदै थिएन। अहिले हामीले यो ओमिक्रोन भाइरसले गर्दाखेरि बच्चाहरूलाई पनि सानोतिनो नानीहरूलाई पनि तपाईँको यो कोरोना भाइरसले तपाईँको छुन सक्ने सम्भावनालाई मध्यनजर हामीले प्रत्येक हस्पिटलमा मैले एनआइसियुको व्यवस्था गरेका छौँ। र त्यो त हस्पिटलमा त्यो कोभिड पोजिटिभ देखिसकेपछि सङ्क्रमितहरूलाई उपचार गर्ने भयो, तर हाम्रो टार्गेट त अहिले हाम्रो अभियान त हस्पिटलको बेडसम्म आइसियुसम्म पुग्नै नपरोस् भन्ने हिसाबले हामी समुदायमा गएर हामीले यो खोप अभियानलाई एकदम अगाडि यसलाई बढीभन्दा बढी हामीले खोप अभियानलाई तपाईँको सफल पार्न सक्नु भनेको हामीले तपाईँको कोभिड सङ्क्रमितहरूलाई हस्पिटलको बेडसम्म पुग्नु नपुग्नु पर्ने के अरे पुग्नबाट रोक्ने अभियान हो हाम्रो।
यसलाई यत्तिकैमा केही समय थाँती राखेँ मैले, थोरै तपाईँ अब प्रदेशतर्फ पनि जोड्यौँ। बागमती प्रदेश सभा लामो समयदेखि बस्न सकेको छैन, किन?
बागमती प्रदेश सब तपाईँले धेरै लामो त होइन, हामीले अस्ति हाम्रै तपाईँको सरकार त्यही प्रदेश सभाबाटै बन्या हो होइन। त्यसो भएको हुनाले केही केही विधेयकहरू अस्ति हामीले पारित गर्यो र यो पछिल्लो अहिले यो ठ्याक्कै यो यही बेला चाहिँ अब हाम्रो यो अधिवेशन बस्नुपर्ने हो, सदन बस्नुपर्ने हो र सरकारले के पनि सोचेको थियो भने अब यही 10 गते र 11 गते हामीले सदन राखेर 12 गते हाम्रो राष्ट्रिय सभाको निर्वाचन पनि छ, मान्यज्यूहरू सबै आउनुपर्ने पनि भएको त्यो हामीले सोचेको थियो। तर अहिलेको यो कोभिड महामारीको धेरै जसो मान्यज्यूहरू पनि सङ्क्रमित भएको र अब प्रदेशमै सभाको तपाईँको सचिवालयमा पनि केही सङ्क्रमितहरू देखेको हुनाले पनि अहिले यो सम्भव देखेको छैन। तर सम्भवतः चाँडै नै तपाईँको यो प्रदेश सभा बोलाएर, किनभने तपाईँको संसद त चल्नु पऱ्यो नि, त्यसमा कुनै रोक्नुपर्ने कुनै कारणै छैन अहिले।
राष्ट्रिय सभा निर्वाचनलाई त्यही त आगामी 12 गते छिट्टै छिट्टै नै राष्ट्रिय सभा निर्वाचन हुँदैछ, यसमा चाहिँ प्रदेश सरकार के कसरी लागिरहेको छ?
अब यसमा अहिलेको अवस्थामा यो माघको 12 गते राष्ट्रिय सभाको निर्वाचन छ, त्यो पनि हेटौडामै हुँदैछ। हाम्रो बागमती प्रदेशको दुईवटा सिटमा को लागि प्रतिस्पर्धा हुँदैछ, भोटिङ हुँदैछ। त्यसमा अब बागमती प्रदेशको मान्य प्रदेश सभाको सदस्यज्यूहरू त्यसको भोटर्स हुन्छ र 119वटै स्थानीयको प्रमुख उपप्रमुखहरू त्यसको भोटर्स हुने भएको हुनाले र अहिले गठबन्धनबाट हाम्रो उम्मेदवार तय भएको छ र 12 गते भोटिङ हुन्छ। त्यहीँबाट दुईजना राष्ट्रिय सभामा हामीले इलेक्ट गरेर पठाउँछौँ।
यसका साथसाथै नजिकै आइरहेको, नजिक नजिक पेलिँदै आएको स्थानीय तहको निर्वाचन, अन्य निर्वाचनहरू छन् नि, यसतर्फ चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब त्यो त अब सरकारले यो अहिले छलफल पनि अगाडि बढिरहेको छ र निर्वाचन आयोगले पनि सरकार राजनीतिक दलहरूलाई बिचबिचमा बोलाएर उहाँहरूसँग कन्सल्ट गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ चाँडै नै अब सरकारले यो निर्वाचनको मितिहरू र स्थानीयको त अब निर्वाचन आयोगले भनिसकेको छ जेठको 5 गतेभन्दा उता जानु मिल्दैन भनेर। त्यसो भए त्यसैको पेरिफेरीमा रहेर सरकारले चाँडै यसको निर्वाचन घोषणा गर्छ र सङ्घ र अब प्रदेशको त अब अझै केही बाँकी छ होइन।
तपाईँ एउटा कङ्ग्रेसको जिम्मेवार नेता भएको कारणले पनि मैले के जोड्न चाहेँ भने, जस्तो स्थानीय तहहरूका निर्वाचन र अन्य भनौँ न केन्द्रीय निर्वाचन सबै निर्वाचनहरूको माहौललाई तिनै तहको प्रदेशको भनौँ न सबै निर्वाचनहरूलाई हेर्दै गर्दाखेरि अलिकति गठबन्धनलाई जोडेर हेरिन्छ, त्यसमा चाहिँ कस्तो रहला र त्यो निर्वाचनै प्रभावित हुने अवस्था पो आउने हो कि भन्ने टिप्पणीहरू आउँछन्।
अनि त्यो हेर्नुहोस्, यो निर्वाचन एउटा डेमोक्रेसीमा यो अद्यावधिक निर्वाचनहरू टाइमली हुनैपर्छ र टाइमली निर्वाचन गर्ने भनेको हिजोको दिनमा पनि हिजोको स्थानीय प्रदेश र सङ्घको निर्वाचन पनि अहिलेको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा यो सम्भव भएको थियो भने अबको निर्वाचनहरू पनि टाइमली फेरि हेर्नुहोस् है, त्यसमा अहिलेको सरकार त्यसमा तयार छ भन्ने मलाई लाग्छ। किनभने यसमा कुनै
स्थानीय तहको निर्वाचनलाई पछाडि त धकेलेर केन्द्रीय निर्वाचनलाई अगाडि ल्याउँ भन्ने तिगडममा गठबन्धन किन लागेको हो?
त्यो त निर्णय के भयो भन्नेसँगको सरोकार हुन्छ। अहिले तपाईँको कसले के भन्यो कसले के भन्यो भन्नेसँगै पनि भोलि तपाईँको सरकारले के निर्णय गर्ने त्यसपछि म कुराहरू गरौँला। तर अहिले त तपाईँको अहिले नै यो गर्यो यो गर्यो गठबन्धनले यो भन्यो भनेर त्यो अफिसियल्ली त भनेको छैन नि। अफिसियल्ली गठबन्धनले निर्णय गरेको दिन त्यही दिन कुरा गरौँला। तर मलाई जहाँसम्म लाग्छ इलेक्सन भन्ने चिज टाइमली नै हुन्छ। त्यसमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसले हेर्नुहोस्
तर त्यो निर्वाचनमा नपुग्ने, हेर्नुहोस् न, तपाईँ कङ्ग्रेसको नेता पनि भएको कारणले एउटा प्रसङ्ग, जस्तो 14औं महाधिवेशनकै घटनाक्रम कङ्ग्रेसले सकेको छैन, कसरी जान्छ निर्वाचनमा? त्यहाँसम्म
कसरी सकेका छन्। 14औं महाधिवेशन नेपाली
जिल्ला अधिवेशनका हेर्नुहोस् त, 16 जिल्ला बाँकी छैनन्,
काङ्ग्रेसको 14औं महाधिवेशन यस्तो तपाईँको एउटा डेमोक्रेटिक वेमा यति राम्रोसँग सक्सेस भएको छ हो, केही यही कोभिड महामारीको कारणले गर्दाखेरि अलि डिले हुन पुग्यो। र अहिलेको पनि तपाईँले कुरा गर्दै गर्दा हामीले तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशन वडादेखि तपाईँको केन्द्रसम्म आइपुग्दाखेरि हामी झन्डै 1.5 महिना हाम्रो नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताहरू परिचालित भए, देशभरि परिचालित भए। डेमोक्रेटिक हिसाबले तपाईँको इलेक्टेड भएरै तपाईँको त्यहाँ चुनाव लडेर त्यसले गर्दा वडा, पालिका, प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला हुँदै तपाईँको प्रदेशको समिति र केन्द्रको पनि त्यसरी गरेर हामीले सम्पन्न गरे। र
त्यहाँसम्म पुग्नै परेन, 16 जिल्लाको बाँकी रहेको कुरा गरेको मैले
अब त्यसमा के छ भने अब केही केही जिल्लाहरूमा हिजो हिमाली जिल्लाहरूमा त्योभन्दा अगाडि नै सम्पन्न गर्नुपर्ने थियो, त्यहाँको अब यो गर्दै जाँदाखेरि प्रदेश र स्थानीयको के अरे यो के अरे सङ्घीय निर्वाचनलाई जुन किनभने केन्द्रीय महाधिवेशनलाई त्यो बिचको समयको कमीले गर्दाखेरि त्यो बाँकी राखेको थियो र त्यो पनि नगर्ने भनेको त थिएन नि।
होइन। जस्तो केन्द्रीय महाधिवेशन सके पछाडि पनि अहिले कोभिड महामारीको तेस्रो लहर जहाँसम्म आइपुग्यो, यो बिचमा आइपुगुन्जेल त तपाईँहरूको बिचमा यति लामो समय ग्याप रह्यो नि त, यसमा गर्न किन सक्नु?
माघ 15 गते होइन माघ 15 गतेलाई डेट तोकेकै हो नि, तर अहिलेको यो सङ्क्रमण दर जुन जसरी फैल्यो नि त्यस्तो गर्दाखेरि त अनि हाम्रै सरकारले हामीले नै तपाईँको 25 जनाभन्दा भेला गर्न नपाउने भन्ने। अनि तपाईँको हेर्नुहोस् जिल्लाको अधिवेशन गर्दाखेरि मैले एउटा जिल्लाको गर्दाखेरि हेर्नुहोस् कम्तीमा पनि तपाईँको हेर्नुहोस् 1600देखि 2000सम्म प्रतिनिधि हुन्छन्। अनि त्यो प्लस फेरि तपाईँको अब्जर्भर सबैले गर्दाखेरि त 2500, हामी 25 जनाको कुरा गर्दैछौँ अनि 2500 मान्छेलाई भेला गराएर हामीलाई तपाईँको हेर्नुहोस् यो सबै रोकेको त होइन, हाम्रो 16वटा जिल्लाको थियो। यो होइन यो कोभिडको
14 महाधिवेशन अन्तर्गत के रमाइलो प्रसङ्ग छ नि, जस्तो डडेलधुरा प्रकरण भनेर उब्जियो नि एउटा रमाइलो प्रसङ्ग, यो यस्तै त्यस्तै माथिबाट ल त भनेर भनिदिनु मिल्दैन यसमा।
त्यस्तो त नहोला, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। काङ्ग्रेस हेर्नुहोस् त्यसरी नियुक्ति गर्ने खालको भए त अस्ति पनि गर्थ्यो होला नि।
तर एकदमै
त्यसो भएदेखि डडेलधुरा प्रकरण भनेर प्रकरणको रूपमा किन आयो?
होइन, त्यस्तो त्यो चाहिँ
विवाद कायमै छ त्यहाँ त, अझै समाधान भएको छैन, असन्तुष्टि छन् अझै।
छैन। तपाईँ हेर्नुहोस्, निर्वाचन अधिकृतले सर्टिफिकेट दिएर फलानु ऊ भयो भनेर भनिसकेपछि सिद्धिहाल्यो नि, अर्को 5 वर्षपछि हुन्छ फेरि।
केन्द्रीय तहबाट मलाई दबाब आयो भनेर जिल्ला तहमा खटिएका निर्वाचन अधिकृतले नै राजीनामा बुझाउँछन्।
त्यो आफ्नो आफ्नो समस्या होला होइन, तर 77वटा जिल्लामा त त्यो सम्पन्न भयो नि होइन। कोही केही अब केही कारणले गर्दाखेरि त्यो भयो होला, केही केही ठाउँमा भयो होला, तर यस्तो त तपाईँको यो निर्वाचन जस्तो सम्पन्न गर्ने त्यो पनि पार्टीको आन्तरिक अरूसँग लड्ने होइन। आन्तरिक लड्नु पर्दाखेरि
त्यसो भए तिनी राजीनामा दिनेहरू नै असक्षम भए।
अनि मैले असक्षम पनि भन्दिनँ, किनभने उहाँहरू सबै हाम्रो पार्टीको नेताहरू हुनुहुन्छ। भोलिको निर्वाचनमा हामी एक भएर नै तपाईँको अरूसँग फेस गर्ने कुरामा दुई मत छैन। र तपाईँलाई यो 16वटा जिल्लाको कुरा गर्नुभयो, हामीले काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले तपाईँको त्यो निर्णय गरिसकेको छ। 15 गतेको तोकिएकोलाई तपाईँको अहिलेको यो सङ्क्रमणले गर्दाखेरि गर्न नसकेको हुनाले यो कोभिडको केही नियन्त्रण हुने बित्तिकै गर्ने भनेर त त्यसमा त कसैले अब्जेक्सन जनाएको छैन नि। टाइमली गरेन, कसैले बहाना गरे भन्न त परेको छैन नि।
जिल्ला तहकै नेताहरू, तल्लो तहकै नेताहरूले भन्छन् नि तपाईँहरूलाई केन्द्रले प्रभावित पार्न खोजेको छ, बिस्तारै बिस्तारै धकेल्दै धकेल्दै हिँडिरहेछ, अब आगामी निर्वाचनमा यसको परिणाम देखाउँछौँ भनेर तपाईँहरूलाई नै चुनौती दिएका छन् नि तल्लो तहका नेताहरूले।
छैन, यसमा चाहिँ होइन, त्यो चाहिँ अब निर्वाचन लड्दै गर्दाखेरि कोही होइन विजेता भएछ, कोही उपविजेता भएको छ, यो चाहिँ तपाईँको त्यो अरूले सोच्ने चिज हो। तर एउटा नेपाली काङ्ग्रेसको एउटा इमान्दार सिपाही कार्यकर्ताले त्यो त्यस्तो काम चाहिँ गर्दैन। कसलाई देखाउँछु त्यो भनेर, कसलाई देखाउँछु भन्दाखेरि चाहिँ अरू अरू पार्टीसँग लडेर देखाउँछु, उहाँहरूसँग जितेर देखाउँछु भनेको हो। त्यो आफ्नो पार्टीलाई यो देखाउँछु भनेर त तपाईँ हेर्नुहोस्, एउटा नेपाली काङ्ग्रेस जस्तो के अरे एउटा
अरू पार्टीसित लड्ने कुरा गर्दै गर्दा जस्तो कङ्ग्रेसले अरूलाई काखी च्यापेर हिँडेको छ नि अन्य पाँच पार्टीहरूलाई, किन?
यो चाहिँ तपाईँले भन्नुभएको अहिलेको गठबन्धनको कुरा गर्नुभएको होला। अहिलेको गठबन्धन तपाईँको आवश्यकता थियो। तपाईँको दुई दुईचोटि संविधान तपाईँको 5 वर्षको लागि निर्वाचित गरेको संविधान के अरे त्यो के अरे संसदको जुन अवधि छ नि, बिचैमा दुई दुईचोटि तपाईँको यो के अरे संसदलाई विघटन गरेर गइसकेपछि, किनभने हिजो संविधान बनाउँदै गर्दाखेरि यो अवस्था आउँछ भनेर आउनु नदिनुको लागि यसरी संविधान बनाएको थियो। त्यही बिचमा पनि तपाईँको एउटा संसद विघटन गर्नको लागि केही एउटा कारण चाहियो नि, तर त्यो कारण भएन।
त्यसो भए फेरि तपाईँहरूले भित्रबाट किन आउँछ नि अर्ली इलेक्सनको कुरा?
त्यसो भएको हुनाले अहिलेको आवश्यकता थियो, अहिलेको कोलेसन यो संविधान बचाउनको लागि, यो तपाईँको सङ्घीयतालाई तपाईँको कार्यान्वयन गर्नको लागि यो आवश्यकता थियो।
त्यही त यसमै जाँदै जाँदा जस्तो तपाईँहरूमै फेरि अहिले अर्ली इलेक्सनकै कुरा निस्किन्छ नि कङ्ग्रेसमै फेरि, किन?
मैले कसले के भन्यो भन्नेसँग त्यसमा हामी नजाउँ न।
होइन, पार्टीको बाहिर आवाज उठेका कुराहरू हुन् नि त।
हामीले हेर्नुहोस्, होइन होइन त्यो कसले के गर्यो, होइन होइन पार्टीले, होइन होइन पार्टीले निर्णय गरेको दिन, पार्टीले आधिकारिक निर्णय गरेको दिन हामी त्यसलाई आफ्नो धारणा बनाउँछौँ।
कङ्ग्रेसले जोगाउन हिँड्यो भन्ने अनि फेरि नेताहरू बोलेको चाहिँ तपाईँहरू जवाब दिने
तर अहिले कसले के व्यक्तिले के बोल्यो भन्नेसँग त हामीले त्यतातर्फ जानु हुँदैन जस्तो लाग्छ।
आवाज त प्रचुर मात्रामा उठिरहेको छ नि दोस्रो तेस्रो तहका नेताहरूबाट, यसतर्फ पनि त ध्यान दिनुपर्ने होला नि। अर्ली इलेक्सनमा चाहिँ किन कङ्ग्रेसका नेताहरू जान खोजे भन्नेतर्फ?
काङ्ग्रेस पार्टी इलेक्सनबाट कहिले पनि भाग्दैन। त्यो भएको हुनाले अर्ली होस् कि लेट होस्, तर हामी लेट गर्दै गर्दैनौँ। नेपाली काङ्ग्रेस जहिले पनि टाइमली इलेक्सनको पक्षमा रहने पार्टी भएको हुनाले हामी कुनै पनि इलेक्सनसँग, हामी हिजो तपाईँको हाम्रो योभन्दा अगाडिको तपाईँको 64 सालको निर्वाचन संविधान सभाको निर्वाचनमा जाँदै गर्दाखेरि काङ्ग्रेसको फेभरमा थिएन नि, तैपनि काङ्ग्रेसले आफूले सिट तपाईँको गुमाए तापनि, हामीले पार्टी हारे तापनि देशलाई बचाउनुपर्छ र संविधानलाई बचाउनुपर्छ भनेर हामीले त्यतिखेर पनि लिएकै हो, कठोर निर्णय लिएकै हो। त्यसो भएको हुनाले हामी यो तपाईँको लोकतन्त्रको तपाईँलाई बचाउनको लागि, यो संविधानलाई बचाउनको लागि काङ्ग्रेसको कतिको फेभर छ, इन फेभरमा छ भन्ने किसिमको भन्दा पनि टाइमली इलेक्सन हुनुपर्ने कुरामा काङ्ग्रेस कहिले पनि पछि हट्दैन। त्यसो भएको हुनाले कारण हुन्छ।
निर्वाचनको माहौल सँगसँगै आम सर्वसाधारणको एउटा प्रश्न के तपाईँहरूलाई, कङ्ग्रेसलाई गठबन्धनको आयु कति भनेर,
गठबन्धनको आयु यो गठबन्धन जस्तो बलियो गठबन्धन अहिलेसम्म भएको पनि छैन। त्यसो भएको हुनाले यो गठबन्धन जान्छ अगाडि।
यसको अर्थ आगामी निर्वाचन पनि यही गठबन्धनबाटै तपाईँहरू भिड्नुहुन्छ अगाडि?
अहिले हामी गठबन्धनमै छौँ होइन, यो गठबन्धन अगाडि बढ्छ। मैले अब आगामी निर्वाचनसम्म भन्ने कुराहरूमा त्यो पार्टीले निर्णय गर्छ भोलिको दिनमा कसरी अगाडि बढ्छ भनेर। तर अहिले यो गठबन्धन आवश्यकता छ
आफ्नो व्यक्तिगत धारणा त तपाईँ प्रदेशको मन्त्री जस्तो मान्छे हुनुहुन्छ, यसमा व्यक्तिगत धारणा त तपाईँको पनि होला नि के गर्नुपर्छ भन्नेमा।
होइन। यो अहिलेको तपाईँको संविधानको रक्षाको लागि र यो सबैको लागि, किनभने हिजो हेर्नुहोस् नेपाली काङ्ग्रेसको म एउटा सांसद, हिजो हामीलाई 74 सालमा तपाईँको प्रतिनिधि सभा र प्रदेशको निर्वाचनको परिणामले हामीलाई नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बस भन्ने म्यान्डेट दिएको थियो। अरूको तपाईँको झन्डै झन्डै 2/3 हाराहारीमा तपाईँको सिट थियो, हामीले कहिले पनि परिकल्पना गरेको थियौँ कि यो 5 वर्ष हामी प्रतिपक्षमा बस्ने हो, प्रतिपक्षको भूमिका निभाउने हो भनेर। तर समय र परिस्थितिले गर्दाखेरि, यो राजनीतिकले गर्दाखेरि तपाईँको हामीले अहिले सरकारमा आएर सरकार सञ्चालन गर्नुपर्ने अवस्थामा आइपुग्यो। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हेर्नुहोस्, एउटा निकासा दिने पार्टी पनि भएको हुनाले यस्तै अवस्थाहरू आउँदाखेरि नेपाली काङ्ग्रेस जहिले पनि नेतृत्व लिएको छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो गठबन्धन अहिलेको आवश्यकता हो।
त्यही त यसैमा एमाले भन्छ नि, जस्तो कङ्ग्रेस पनि एमालेसँग डराएको छ, त्यसैले गठबन्धन गरेर अगाडि बढ्न खोजिरहेको छ।
को डरायो भन्ने कुरा त पार्टी चुनावमा गइसकेपछि थाहा पाइहाल्छ नि, त्यो त देखिहाल्यो नि। ऊ गठबन्धनमा होइन, गठबन्धनमा हेर्नुहोस् न अब कहाँ जित्दैछ 7वटा प्रदेशमा।
त्यसमा एक्लै भिड्न सक्छौँ भनेर किन भन्नुहुन्न त? त्यही त गठबन्धनबाट त ऊ एक्लै फेस गर्दैछ, तपाईँहरू गठबन्धन सामु त्यसतर्फ हेर्ने कि हामीहरू गठबन्धनबाट मजबुत छौँ भन्दा
त्यो चाहिँ हेर्नुहोस्, यो अहिलेको चाहिँ तपाईँको जनप्रतिनिधिहरूले भोट हाल्ने हो अहिलेको राष्ट्रिय सभाको निर्वाचनमा। भोलि तपाईँको पब्लिकले डाइरेक्ट भोट हाल्ने कुरामा जाँदाखेरि हामी हेर्नुहोस्, हामी निर्वाचनमा जानलाई कहिले पनि डराएको थिएन, हिजो पनि डराएको थिएन, आगामी दिनमा पनि हामी निर्वाचनमा जानलाई, जनताको माझमा जानको लागि
त्यही त तिनी जनताको माझमा जानलाई कङ्ग्रेस एक्लै जान किन डरायो भन्ने मेरो प्रश्न।
कहाँ डराएछ?
गठबन्धनबाट किन जान खोज्दैछ?
होइन, कहाँ गएको छ?
जान अगाडि तपाईँले भन्नु भएन हामीहरू गठबन्धनको आवश्यक छ, त्यसरी नै अगाडि बढ्नु।
निर्वाचन घोषणा होस् न, निर्वाचन हो अहिलेको अवस्थामा त निर्वाचन घोषणा भइसकेपछि पार्टीले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा गठबन्धन आवश्यकता छ, हामी गठबन्धनमै छौँ। यो कोलिसन सरकार चल्छ र भोलिको दिनमा इलेक्सनमा जाँदाखेरि पार्टीले के निर्णय गर्छ त्यसमा भर पर्छ।
छोटकरीतर्फ
त्यसपछि तपाईँसँग फेरि बोलाउन एक विषय।
लागाउन, जस्तो केन्द्रीय राजनीति, कङ्ग्रेसको केन्द्रीय राजनीतिक अवस्था कस्तो रहला?
नेपाली काङ्ग्रेसको अहिलेको अवस्थामा हिजो पनि हाम्रो राम्रै थियो र आगामी दिनमा पनि नेपाली काङ्ग्रेसप्रति अहिले जुन किसिमले जुन एउटा चार्मिङ छ नि नेपाली काङ्ग्रेसप्रति, यो पालिको 14औं अधिवेशनको तपाईँले अलिकति समीक्षा गर्नुभयो भने हाम्रो यसपालि हाम्रो पहिलाको अधिवेशन हुँदाखेरि जम्मा 5 लाखको हाराहारीमा हाम्रो क्रियाशील सदस्य के अरे यो तपाईँको 14औं महाधिवेशनमा आउँदाखेरि हामीले 10 लाख क्रियाशील सदस्य बनाउने हाम्रो टार्गेट, हामी 9 लाख क्रियाशील सदस्य हामीले बनायौँ। त्यसमध्येमा तपाईँको झन्डै 34देखि 35% 40 वर्षभन्दा मुनिको युवा साथीहरू हाम्रो क्रियाशील सदस्य बन्नुभएको छ। त्यसो भएको हुनाले पनि काङ्ग्रेसप्रति युवाहरूको आकर्षण, जसले गर्दा नेपाली काङ्ग्रेस हामी कुनै किसिमको चुनावमा जानलाई हामी डराएको छैनौँ।
अघिल्लो निर्वाचनमा पराजय भोग्नुभयो नि, जस्तो प्रतिपक्षमा आम सर्वसाधारणले पठाए नि, त्यस पछाडि घटनाक्रममा त तपाईँहरू अहिले राज्यमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, त्यसलाई थाँती राखौँ।
हामी जनतामा जानको लागि
अघिल्लो निर्वाचनमा आम सर्वसाधारणहरूले प्रतिपक्षमा पठाए नि, त्यस पछाडि तपाईँहरूले सिकेको पाठ के हो? छोटकरीमा बताइदिनुहोस्।
हामी त्यतिखेर पनि सिङ्गल लड्यो। त्यतिखेर उहाँहरू वाम गठबन्धन गरेर दुईवटा पार्टी एमाले र माओवादी मिलेर चुनाव लड्यो। त्यति गर्दाखेरि पनि मैले त्यो निर्वाचन कार्यालयमा गएर मैले हाम्रो सांसदहरू कति भोट फरकले हारेछ भन्दाखेरि सबै ठाउँमा हामी सेकेन्डमा छौँ। दुई दुईजना तपाईँको पार्टी ठुलो पार्टीहरू मिलेर लड्दाखेरि पनि हाम्रो साथीहरू एकदम थोरै मार्जिनको भोटले मात्र हारेछ।
त्यसो भए अहिले पनि केही पार्टी तिनतिर भएको छ, त्यसपछि हाम्रो जित सुनिश्चित छ भन्नेतर्फ धारणा हो कङ्ग्रेसको?
त्यसो भएको हुनाले हाम्रो म त्यो घमण्ड पनि गर्दैन, तर नेपाली काङ्ग्रेसको माहौल राम्रो छ होइन।
सुधार्नुपर्ने पाटो के छ?
के नागरिकले पनि नेपाली काङ्ग्रेस नै रहेछ, निकासा दिने विकास दिने पार्टी नेपाली काङ्ग्रेस नै रहेछ भन्ने कुराहरू सबैले बुझिसक्यो। त्यसो भएको हुनाले हामीले हाम्रो बारेमा यो भन्नै पर्दैन
त्यही त कङ्ग्रेसले सुधार्नुपर्ने पाटाहरू केही छैनन् त्यसो भए?
होइन। सुधार्दै जाने हो, तपाईँको सुधार्नै
होइन, तपाईँले देखेको एउटा चुनौतीको पाटो चाहिँ के छ?
होइन। काङ्ग्रेसलाई तपाईँको अब काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी, इतिहास बोकेको पार्टी, अरू पार्टीले जस्तो गर्दै नगरेको कामलाई हामीले गरेर भनेर हामी ढाँट्दैनौँ। हामी जे छ जे गरेको काङ्ग्रेसले त्यही बोल्छौँ होइन, हामीले गरेको काम। त्यसो भएको हुनाले त्यसमा हाम्रो अलिकति कमजोर देखिन्छ अरू। तर अब त मान्छेले नागरिकले अबको नागरिक बुझ्ने भइसक्यो। अबको नागरिक हिजो जस्तो तपाईँ हेर्नुहोस् कुनै नेताले यो सबै मेरो भनेर तपाईँको हुनेवाला छैनन् होइन। त्यसो भएको हुनाले अहिलेको भोटर्सहरू एकदमै उहाँहरू बुझ्ने भइसकेका छन्। त्यसो भएको हुनाले अहिले नै अब भोटर्सहरूले तपाईँको उहाँहरूले डिसिसन गरिसक्नु भएको छ कुन पार्टीलाई भोट हाल्ने जिताउने भनेर। त्यसो भएको हुनाले एकदमै अहिलेको नागरिकहरू एकदम उहाँले राइट डिसिसन गर्नुहुन्छ र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई ठुलो तपाईँको सङ्ख्यामा निर्वाचन गराउनलाई, चाहे स्थानीयमा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, त्यसमा कुनै शङ्कै छैन।
त्यसो भए मन्त्रीज्यू, अन्तिममा छौँ, यतिका बेर भलाकुसारी गर्दै गर्दा केही मैले भन्ने कुरा यति यो सोधिदिएको भए योतर्फ लाग्ने थिएँ भन्ने केही छ भने छोटकरीमा राखिदिनु।
अहिले यो अवस्थामा तपाईँको मैले यो स्वास्थ्य मन्त्रालय सम्हाल्दै गर्दाखेरि र बागमती प्रदेशमा हिजो सामाजिक विकास मन्त्रालयको भित्र नै शिक्षा, स्वास्थ्य, संस्कृति, खेलकुद भनेर त्यसरी राखिरहेको थियो। हामीले नै हो प्रतिपक्षमा रहेर हामीले अहिलेको यो अवस्थामा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई तपाईँको यसरी गोलमोटल रूपमा राखेर हुन्छ, स्वास्थ्य मन्त्रालयलाई छुट्टै राख्नुपर्छ। त्यति मात्र नभइकन जब यो कोभिडको महामारी देशभरि फैलिएर उ गरिसकेपछि हामीले स्वास्थ्यलाई बजेटमा प्रायोरिटीमा दिनुपर्ने र त्यसमा पनि कोभिड फोकस खालको बजेटहरू राख्नुपर्छ भनेर हामीले त्यही भनेको थियो। अहिले हामीले पनि अहिले भर्खरै यो गठबन्धनको प्रदेशको बागमती प्रदेशको गठबन्धन सरकारले हामीले एउटा साझा न्यूनतम कार्यक्रम पारित गरेको छ। त्यसमा पनि नम्बर 1 फर्स्ट प्रायोरिटीमा कोभिड महामारीबाट आफ्नो नागरिकलाई बचाउने र स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने भनेर हामीले फर्स्ट प्रायोरिटीमै राखेको अवस्था छ। त्यसो भएको हुनाले आफ्नो नागरिकलाई को एकदम सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्ने र यो कोभिड महामारीबाट बचाउनको लागि स्वास्थ्य मन्त्रालय एकदम लागि परेको अवस्था छ। त्यसमा र स्वास्थ्य मन्त्रालय, म एउटा स्वास्थ्य मन्त्रीको हैसियतले आफ्नो नागरिकहरूको जीवनको सुरक्षा गर्नको लागि हामी एकदम सिरियसली लागिरहेको छ। र त्यति मात्र होइन, एउटा स्वास्थ्य क्षेत्रबाट नै एउटा सङ्घीयताको आभास दिलाउने गरी हामी काम गरिरहेको छौँ।
हस् मन्त्रीज्यू, आफ्नो अमूल्य समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, कष्ट गर्नुभयो र परिचर्चा भलाकुसारी गर्न पायौँ। अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र यो कालिका एफएम र कालिका टेलिभिजनले पनि अहिले बागमती प्रदेशभित्रको अहिलेको यो हाम्रो सरकार र त्यस्तै गरेर कोभिड यो रोकथाम र नियन्त्रणको उसको लागि हामीले गरिरहेको कामको बारेमा सबै नागरिक समक्ष आफ्नो भनाइहरू राख्ने जुन अवसर दिनुभएकोमा सबैलाई कालिका एफएम परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै नागरिकहरूलाई अहिलेको यो हाम्रो खोप अभियानमा सहभागी भएर खोप लिइदिनु हुनको लागि पनि म अनुरोध गर्दै सबैलाई सुरक्षित रहनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, पक्कै पनि दर्शक तथा श्रोता महानुभाव, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका स्वास्थ्य मन्त्री तथा नेपाली कङ्ग्रेसका एक प्रभावशाली नेता निमा लामा। उहाँसँगको यो भलाकुसारीसँगै कार्यक्रम कालिका विशेषको निर्धारित समय सकिएको छ। तिलक पौडेल आज्ञा चाहन्छु। नमस्कार।